नमस्कार सम्पूर्णमा। आज चाहिँ मैले हाम्रो अशोक भाइसँगको धेरै पहिला जुन जति बेला भाइरल भएको बेलामा भाइसँगकोलाई भेट्न गएको थिएँ म होइन। अनि त्यो त्यति बेला चाहिँ हाम्रो बेथेल स्कुल अथवा होस्टेलमा बस्थ्यो दिपक सरसँग, जस्तै टङ्कजीसँग बस्नुभन्दा अगाडिको यो चाहिँ कुरा हो क्या। अनि त्यतिखेर उहाँ बस्थ्यो होस्टेलमा, त्यतिखेर भेट्न गएको थियौँ हामी। त्यस बेलाको क्लिप हो, सानो छोटो मिठो हेरिदिनु होला होइन है त। आजबाट फेरि भाइको फिल्म मन बिनाको धन भन्ने देशभर हलमा रिलिज भइरहेछ होइन, गएर हेर्न सक्नुहुन्छ आफ्नो नजिकैको हलमा गएर। भन्न चाहन्छु भाइलाई सपोर्ट गरिदिनु होला, किनभने भाइले यस्तो दामी स्ट्रगल गरेको छ जीवनमा, आफूले आफूलाई कति इम्प्रुभ गरेको छ भनेर हेर्न सक्नुहुन्छ क्या। त्यही भएर भाइको फिल्मलाई सपोर्ट गरौँ, माया गरौँ। हुन त नेपाली फिल्म सबैलाई माया गर्नै पर्छ, साथमा जारी पनि लागेको होला होइन, त्यही पनि सबै मिलाएर हेरिदिनु होला भन्न चाहन्छु। अब भन्नु त फेरि टङ्कजीले हिजो पोस्ट गरेर उहाँलाई धेरै हलहरू दिएको छैन होइन, सोहरू दिएको छैन भन्ने कुरा पनि सुनेको थिएँ। त्यही पनि जहाँ जहाँ हुन्छ तपाईँहरूको नजिकै होइन हलहरूमा लागेको छ भने गएर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। अहिलेलाई भिडियो हेरौँ है त।
नमस्ते नमस्ते, म अशोक दर्जी हो। मेरो घर भालुखोला झापा दमक हो। म बेथेल स्कुलमा पढ्छु, युकेजीमा।
भालुखुरी हो।
म दिपक सरसँग बस्छु।
ए, अनि यहाँ तिमीलाई कस्तो भइरहेको छ त?
मलाई राम्रो लागेको छ।
रमाइलो लागिरहेछ?
मन बिराको धन ठुलो कि धन बिराको मन, मनको खाँचो छन् जसलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। घर परो छुट्याउन एकै छिन त सुन, मन बिराको धन ठुलो कि धन बिराको मन, मनको खाँचो छन् जसलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। सुन साइली साइली परदेशीबाट मौला, सुन साइली साइली कुलोमा पानी कला गाउँको तस्बिर जला, सुन साइली साइली चालिसको टेसी मौला, सुन साइली साइली परदेशीबाट मौला।
ल यो चाहिँ हाम्रो अशोक भाइ पढ्ने त्यो बेलामा बसेको पढेको होस्टेलमा बेथेल स्कुल भन्ने होइन।
दिनु पर्ने।
हामी गएको थियौँ, भाइको सबै टुर गरेको थियौँ बसेको ठाउँहरू। अनि यो स्कुल त्यो बेलामा टङ्कज्यूभन्दा सँग बस्नुभन्दा अगाडि कुरा हो चाहिँ। अनि त्यसपछि चाहिँ उहाँलाई त्यहाँबाट ल्याएको रहेछ काठमाडौँ होइन। त्यतिखेर अब हामी जाँदाखेरि चाहिँ यहाँनिर यस ठिकै थियो, अब एउटा नर्मल हिसाबमा होइन, पढ्ने बस्ने खाने राम्रै थियो व्यवस्था त्यतिखेर। हेर्दाखेरि चाहिँ अब अनि त्यो सर पनि राम्रै हुनुहुन्थ्यो, मान्छे मजाले होइन, पढ्ने सोध्ने यताउति हुन्थ्यो। तर पुरा त्यो कारणले सपोर्टिभ पनि हुनुहुन्थ्यो उहाँ। स्कुल सर र हेरौँ मेरी स्कुल चाहिँ उहाँको भाइहरूको होइन। त्यही भएर अहिले अब यो कस्तो छ थाहा छैन, धेरै भयो होइन यतातिर नआएको अहिले पनि, तर सायद राम्रै होला भन्ने आशा गरौँ। राम्रै होला होइन, राम्रै भएको छ होला भन्ने कुराहरू। अनि त्यसपछि भाइलाई काठमाडौँ ल्याएपछि अब भाइ काठमाडौँमै बसाउनु भयो होइन। त्यसपछि अहिले त भाइ हिरो पनि भइसक्यो। त्यही भएर अहिले अब देशभर फिल्म लागिरहेछ, तपाईँ सबैजना गएर हेर्न सक्नुहुन्छ होइन। अनि नजिकै हलमा गएर यसो के कस्तो लाग्छ होइन, सपोर्ट गरिदिनु होला, नेपाली फिल्मलाई माया गरिदिनु होला भन्ने कुरा हो। सबैजना गएर हेरिदिनु होला। आशा छ हेरिदिनु हुनेछ भन्ने आशा गरौँ होइन, आशा छ पक्कै पनि माया गरिदिनु हुनेछ। सँगै फेरि जारी पनि फिल्म लागिरहेछ। अब हुन त नेपालमा अब नेपाली फिल्महरू सधैँ जोडिरहेको हुन्छन्, अब के भन्नु, जुधाइरहेको हुन्छ। हप्तामा एउटा जस्तै पाराले 3 दिनमा एउटा मात्रै राख्ने